तपाईलाई आइपिओ पर्यो, अब परेको आइपिओ सकेसम्म राम्रो प्राइसमा बेच्न चाहनुहुन्छ? पक्कै चाहनुहुन्छ। यो भिडियो तपाईहरूकै लागि हो। आइपिओ परेपछि टप प्राइसमा बेच्नका लागि दुई तीनवटा कुराहरूमा ध्यान दिनु जरुरी हुन्छ। नम्बर 1, भोल्युम अथवा टर्नओभर। जब कुनै नयाँ कम्पनी सेकेन्डरी मार्केटमा लिस्ट हुन्छ, सुरुमा यसको प्राइस सस्तो नै हुन्छ, त्यसैले सबैले किन्न खोज्छन्, डिमान्ड धेरै हुन्छ, सप्लाई कम हुन्छ। यसले गर्दा लगातार 8-10 दिनसम्म कम्पनीको सेयरमा दैनिक सर्किट नै लाग्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने जब प्राइस अलि माथि पुग्छ र एकै दिन भोल्युम 50-60 हजार हाराहारी आउन थाल्छ, त्यो बेला बेच्ने प्लान बनाउने समय आएको हुन सक्छ। नम्बर 2, प्राइस र सेक्टर। हरेक कम्पनी कुनै न कुनै सेक्टरसँग जोडिएको हुन्छ र हरेक सेक्टरको आफआफ्नै सप्लाई लेभल हुन्छ। जस्तै हाइड्रो हो भने प्राय 600 देखि 800 सम्म सप्लाई आउन सक्छ। माइक्रो फाइनान्स हो भने 800 देखि 1000 वरिपरि र यदि माइक्रो फाइनान्स हो भने सप्लाई एकदमै कम छ भने 2000 देखि 4000 सम्म पनि पुग्न सक्छ। यसरी सेक्टर सेक्टरको एनालाइसिस गर्दै जानुभयो भने प्राइसको प्याटर्न आफै देखिन थाल्छ। तर यी सबैसँगै मार्केट कन्डिसन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ मार्केट बिग्रिँदा प्यानिक सेलिङ आउँछ र प्राइस टार्गेटसम्म पुग्नु अघि नै सप्लाई आउन सक्छ। त्यसैले आइपिओ बेच्ने बेला भोल्युम, प्राइस र मार्केटको कन्डिसन हेरेर निर्णय लिनुहोला।